मनोविद गोपाल ढकालजी, यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार नमस्कार नमस्कार।
आराम हुनुहुन्छ?
ठिक छ।
आज त जिङरिङ्ग पर्नु भएको छ त के हो?
त्यही त जन्ती जाउँ भनेर सुर कस्या थिएँ, जान पाइएन। अनि है गाह्रो
गाह्रो छ नि सर, पाकेको भात त समयमा हुन्न, जन्ती जान त कहाँ पाइयो त, अर्काले बिहा गरिदिनु पर्यो होइन, अनिखेरि त्यस पछाडि साइज जुराउनु पर्यो, के के गर्नु पर्यो, जाम्ला नि सर।
होइन, अब बिहाको पनि खडेरी भयो, के गर्नु एउटा
त्यही त, अब के गर्ने, तपाईँलाई मैले धेरै पुस गरेँ, मान्नु भएन। हाम्रो खत्री भाइले बरु रिडिक्क पारिसक्यो, 6 गते इङ्गेजमेन्ट गर्ने रे भन्ने कुरा सुन्दैछु।
पारिसके। ए त्यो सुन्नमा आएको हो
सुन्नुमा आएको नि सुन,
होइन, भर छैन रहेछ हौ, भर छैन।
भर छैन, गाह्रो छ।
म पत्याउँदिनँ किनभने यस्ता कुराहरू धेरै आए।
के छ अनि, बडो चर्काचर्की चलिरहेछ। अनि यो मिडिया विधेयकले त फसादै पार्ला जस्तो पो छ त सर, हामी त कमेरा बेचेर हिँड्नु पर्ला जस्तो पो छ त।
होइन, अब यो सज्जन डराउनु पर्दैन, कानुन फटाएको लागि बन्ने हो, सज्जनको लागि कानुन बन्दैन। यो फटाहरूलाई ट्र्याकमा ल्याउन कराब झाप गर्न नै कानुन बन्ने हो।
त्यही त, सरकारको आलोचना गर्नु भएन, अब भक्तिभाव गर्नु पर्यो, श्री 3 भन्नु पर्यो, श्री 5 भन्नु पर्यो होइन, श्री 6 भन्नु पर्यो। अब त्यति गर्ने बचे, अरू गए होइन त।
एकजना हाम्रो अलिकति राजनीतिमा चासो राख्ने एकजना दाई हुनुहुन्छ, अनि एक दिन भजन सुन्दै रहेछन्, म ट्याक्क गएँ। अब भजन सुनेर बस्ने हो, अब त्यो इन्टरभ्यू सिन्टरभ्यू हेऱ्यो भने कमेन्ट गर्न मन लाग्छ, सेयर गर्न मन लाग्छ, अनि औडा भएर आउँछ, बरु भजन सुन्यो बसो चोकिन्छ मलाई सुनाउँदै थिएँ होइन।
कहाँ भने अहिले त अब तपाईँको यो कानुन आउनु लाग्यो भनेपछि बोल्ने मान्छे नि भेटाउन गाह्रो परिसक्यो, सबै डरले थोरो।
हो होइन, जेसुकै बोल्नु भएन नि त नारायण, सही बोल्नु पऱ्यो, सही बोल्न डराउनु पर्दैन के। अब हावा कुरा गरिदिने होइन बा, होइन चुपचाप होइन, सही कुरा बोल्नेलाई डराउनु पर्दैन।
त्यही त, तपाईँले जस्तै बाको भक्तिभाव गर्नु पर्यो, भक्तिभाव गर नभए चुपचाप, कि भक्तिभाव कि चुपचाप, होइन त?
सही छ, गुदी कुरा छ होइन, स्वस्थानीको कथा जस्तो भनेर हुन्छ त, साङ्गे हुन आँट्यो है साँच्चै। स्वस्थानीको कथा जस्तो भन्छन् साथीहरू, विश्लेषण गर्छन्, अनि कराब झाप पार्दैन त।
अनि के गर्ने त सर, अब भए छोरालाई दिनु, नभए मित छोरालाई दिनु, मित छोरा पनि नभए खोलालाई बगाइदिनु भने जस्तो रहेछ
अनि त्यहाँ पूर्वतिर चाहिँ पूर्वतिर 48वटा कतिवटा युट्युबरहरूलाई कराब झाप पारेछ
हो र?
होइन, त्यही काण्ड अमलामा।
ए अमला काण्ड, त्यसमा त तपाईँले भन्नुभएको थियो नि त, यो त बलात्कार हो होइन, तपाईँको कन्सेन्ट दिएर गरेको भए पनि मानसिक रोगीसँग चाहिँ यदि तपाईँ सम्बन्ध स्थापित गर्नुहुन्छ भने त्यो बलात्कार हो भन्नुभएको थियो।
हो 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 एकदमै हो,
त्यसकारण त्यो विषयमा धेरैजना लेख्नु पनि भयो, मैले हेरेको पनि थिएँ, तपाईँलाई पठाइदिएको पनि थिएँ होइन।
लेख्नु पनि भयो, हो हो,
ठिकै छ, अब त्यस्तो विषयमा हामीले के चर्चा गर्ने र होइन, हुन त डाक्टर केसीले त गर्नुभएछ अमला काण्डको विषयमा विश्लेषण होइन।
चर्चा गर्ने र ए होइन, उहाँ त राष्ट्रिय विश्लेषक, सब कुराको अब यो राष्ट्रिय घटना हो नि त, त्यो भएर उहाँले विश्लेषण गर्नु
घटना भन्दा पनि यो भित्र लुकेको के भन्छ दर्द चाहिँ हामीले के भन्छ खोज्नुपर्छ कि, किनभने त्यस्तो हर कोहीलाई हुनसक्छ, जो अपाङ्ग छन्, अशक्त छन्, शारीरिक र मानसिक रूपमा जो अशक्त छन् तिनीहरूमाथि यस्तो हरकत त हुनसक्छ होइन भन्ने कुरा हो।
एकदमै हो हो एकदम एकदमै हो।
हाम्रो दाजु आउनुभएछ, दाजु नमस्ते, आराम हुनुहुन्छ?
दाजु नमस्कार दाजु।
अनि पाथिभरामा केबल कार बन्ने भइसक्यो, दाइ यता बसेर हुन्छ त भने
ऊ त भङ्ग पो नि त, के अरे वार्ता नगर्ने हो नि
भङ्ग भयो, वार्ता समिति भङ्ग भयो अरे, सरकारले बनाएको समितिसँग चाहिँ वार्ता नगर्ने भन्ने कुरा आयो।
ए भङ्ग भयो, अब फेरि आगो लाग्ने भयो त पूर्वतिर। आज सिंहदरबारमा आगो लाग्यो
च्याउनेमा।
हजुर छैन, कुरा गरिरहेको छु।
होइन, पूर्वतिर आगो लाग्ने भयो फेरि होइन, पूर्वतिर आगो लाग्ने भयो।
ए ल अब त्यहाँ पोलिटिकल राजनीति पार्टीकोले उ गरिरहेछ कि राजीनामा दिँदै रहेछ पार्टीको मान्छेहरू छ नि त चुम्लुङमा।
खैर अब के त अनि सिंहदरबारमा आगो लाग्यो अरे,
आइहाल्यो।
ए साँच्ची हेर्नु न, फेरि खानेपानी मन्त्रीको कार्यकक्षमा आगो लागेछ कि, के गर्ने होला?
कुरो के हो? कार्यकक्षमा आगो लाग्यो अरे। धन्न चाहिँ तपाईँको संसद भवनभित्र चाहिँ आगो लागेको छैन है,
पानीमा आगो लागेपछि त गाह्रो
के अरे
संसद भवनभित्र चाहिँ आगो लागेको छैन।
होइन होइन, खानेपानी मन्त्रीको क्या, अरू त्यो आगो मन्त्रीको भए नि हुन्थ्यो होइन, अरू पानी अरूको मन्त्री, खानेपानी मन्त्रीको चाहिँ कार्यकक्षमा लाग्यो
पानीमा होइन।
पानी
अरे। अनि सुन्नु न सर, जीवी राई भेटेर त थाहा पाउनुभयो?
नारायण जीवी राईले भनिसके मलाई नखोज्नु भनेर भनिसके त अस्ति नै, मलाई नखोज्नु, अब जे छ रविलाई सोध्नु, मलाई नखोज्नु भनिसके, चिठी लेखिसके त।
कहिले नारायण? त्यो त कुन चाहिँ नै पठाएको चिठीको कुरा गरेर नि हुन्छ।
मलाई नखोज्नु, रविलाई सोध्नु, म अब आइन, सबै अख्तियारी उसलाई नै दिएको छ रविलाई, चेक काट्नेदेखि लिएर सबै उसलाई नै दिएको छ भनिसक्यो त।
यहाँ सुन्नुहोस् न, विनोद बराल भन्ने एकजना साथीले लेख्नु भएको छ, एकजना फेसबुक प्रयोगकर्ता लेख्नु भएको छ, इङ्ल्यान्डको गल्लीमा नेपालका जितेन्द्र बाबु राईलाई देखेँ, आँखा झिमिक्क पार्न नपाउँदै हराउनु भयो। फोटो खिचौँ कि नखिचौँ भन्ने दुविधामा थिएँ, तर गोपनीयताको सीमाले रोक्यो। सत्य के हो समयले बताउला। सेफ हेभन कानुनी सङ्कटबाट जोगिन धनाढ्यहरूको स्वर्ग भनेको छ होइन। के हो त नारायण यस्तो कुरा?
ए अहिले इङ्ल्यान्ड पुगेछन्
त्यही त, हामी यहाँ सिङ्गापुर सिङ्गापुर भन्ने, मलेसिया मलेसिया भन्ने, जीवी राई बिचरा हाँस्दै चाहिँ बसिरहेको होला नि हेर फटाहरू भनेर।
होइन, ऊ त घुमिराखेका छन् त, घुमिराखेका छन्,
यी हुँदा पनि कसले के गर्ने त?
अनि त्यो अनि पासपोर्ट रोका भएको मान्छे फेरि कसरी पुग्यो होला त्यहाँ है?
घुमिराखेका छन्। होइन, उनले अर्कै पासपोर्ट
अर्को निकालेर नि अमेरिका।
अनि के त्यो के रेड कर्नर नोटिस कि के भन्ने पनि हुन्छ नि होइन के?
रेड कार्पेट ओछ्याइदिएका छन् क्या उसलाई, कर्नर होइन, जेबीलाई रेड कार्पेट चाहिँ ओछ्याएका हो।
त्यो त यस्तो कि त्यो भएर अनि उसको नागरिकता उताबाट निकाल्यो होला के अरे अहमद र मोहम्मद गरेर होइन। अनि
ऊ उतैको नागरिक भइसक्यो के, उनले चाहिँ के
अनि के गर्ने त्यो जितेन्द्र बाबु नै छैनन् नि।
भिसा ल्याइसक्यो अरे के त्यो विशेष मलेसियामा।
अब इङ्ल्यान्ड गइसक्यो भए त गाह्रो पर्छ, किनभने निरव मोदीलाई अहिलेसम्म ल्याउन सकेका छैनन् होइन, विजय माल्यालाई ल्याउन सकेका छैनन् भनेपछि त अब कहिले हो कहिले हो के हो के हो थाहै छैन।
छैन, अब उनलाई राज्यले ल्याउनु आवश्यक पनि छैन। जेबी रवि छँदैछन् होइन, फाइदा के छ जेबीलाई ल्याएर, पैसा तिर्ने होइनन्, सब भ्याइदिइसके होइन।
उल्टो लिएर जाला भएर भेट्यो भने
अनि त्यो कारणले गर्दाखेरि बरु मुद्दा अर्कोतिर जान्छ। रवि छँदैछन् साँच्ची होइन, रविलाई नै गरिरहेछ। अनि कुरो आइराखेको छ त, रविले त्यत्रो पैसा कहाँबाट ल्याए भन्ने कुरो के हो कुरो?
के पैसा?
त्यो धरौटीमा
अनि अस्ति 54 लाख धरोटी राख्यो,
अनि
त्यो त अचल
1 करोड।
अस्ति जनता देख्नु भएन, जनता उर्लिएर हामी तिर्छौँ धरौटी भनेर
सम्पत्ति, अचल सम्पत्ति
होइन। यो एकदमै स्टन्टबाजी गर्ने नेताहरूको जनता कार्यकर्ता पनि त्यस्ता हुँदो रहेछन् के।
हातमा लाल पूर्जा बोकेर आएको देख्नु भएन?
अनि राखे त त्यति धनी पूर्जा, अनि धनी अब त्यसो भए रविले तिर्दै भएको नि त सबै, जेबी किन खोज्नु, जनता रहँदै रहेछन्, धनी पूर्जा सबै राख्ने रहेछन्, जेबी किन खोज्नु पर्यो?
आएको होइन त अनि सबै बोकेर होइन, जनताले त विश्वास गरेर आफ्नो धनी पूर्जा लिएर आएन सर। कुनै नेताको लागि ल ल्याओस् न, ल छोडिदिनुहोस् न त, ल रवि बा ल स्टन्ट बाजै होस् कुनै एउटा नेताको लागि।
स्टन्टबाजी हो क्या, स्टन्टबाजी, स्टन्टबाजी।
हुन त मृगौले त दिए होइन, फेरि मृगौले त दिए होइन।
सब स्टन्टबाजी अगाडि नै के सेटिङ गर्दा रहेछन् कि एजेन्डा के गर्ने त भन्दा अब के ए पुरै प्लान छन् नि त प्लान गर्नेहरू, ल ल ल एक एक बोकेर आऊ है सबैले, आन्दोलनमा आउँदाखेरि धनी पूर्जा लिएर आऊ देखाऊ, पुरै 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 पुरै
ए के ए हो र, पहिले प्लानिङ हो? ए ए भनेर पहिले प्लान, ए सर्कुलर जारी गरे होला।
ऊ छ नि त ज्वाला सिंह छ नि,
पुरै त्यस्तो छ क्या। यस्तो हो स्टन्ट भनेको चाहिँ यस्तो हो क्या, स्टन्ट भनेको।
ए
अनि कोही माइका लालीहरू राखेर देखाओस् त, धनी पूर्जा राख्न सक्छ?
अनि अहिलेसम्म त सबै त्यही कार्यकर्ताहरूले त दिएको पैसा र कार्यकर्ताहरूकै जग्गा जमिन राखेर त भइरहेछ त।
राखेर देखाउनु न। तर के रहेछ भन्दाखेरि क्यास राखेको रहेछ है पैसो। अस्ति मैले हेरेँ बिबिसीमा, विदेशबाट पैसा आएको रहेछ
हेर्नुभयो अरे मजाले हो र? कुन देशबाट आएछ?
चन्दा भनेर। त्यो भने त प्रवक्ताले के परियार भन्नेले, हाम्रै कार्यकर्ताले चन्दा दिएर उठाएर देश विदेशबाट पैसा क्यास क्यास राखेको रहेछ। त्यो सम्पत्ति सम्पत्ति पनि होइन रहेछ, क्यास।
क्राउड फन्डिङ गरेको रहेछ, क्राउड फन्डिङ गरेको भनेर त त्यहाँ बिबिसीमा प्रष्ट लेखाएको छ त।
क्राउड फन्डिङ हो। हो हेर्नुहोस् त, लेखा छ त,
अनि केही कार्यकर्ताहरूले आफ्नो जायजेथा पनि राखेको भन्ने कुरा नि लेखाएको छ होइन।
लेखा छ।
अब यसमा के, यसलाई पनि फेरि स्टन्टबाजी नै भन्ने के भन्ने?
बिचरा सती गयो नि त तिनीहरू,
सती हो,
कसरी सती गए
तिनीहरूको पैसा आउँछ कि आउँदैन त्यहाँ।
यत्रा मान्छे देशभरिका मान्छे त्यहाँ सुन्नु न,
अनि एकजना तपाईँ हाम्रैले चिनेका मान्छे, तर अहिले अलिकति भड्केका मान्छे छन्, उनले चाहिँ तपाईँको चुनावमा कति हजार हालेको अहिले माग्दैछन्, त्यस्तै माग्छन् भोलि। कुरो बुझ्नुभयो नि, जफत हुन्छ त्यो पैसो, हारेपछि त जफत हुन्छ।
के
अनि कहाँबाट तिर्दा रहेछन् त्यति फेरि थाल यसमा हातमा राखेर बस्ने हुन् क्या।
होइन लोन माग्या हो र सर, सहकारीबाट लोन निकाले हो र भने त्यो त बिचरा सबैले स्वइच्छाले दिएको हो क्या।
अनि यस्तो, अनि ठगीको अभियोग लागेको मान्छेलाई, पैसा दिने जनता पनि कस्ता हेर,
ठग्यो हुन्, ठग्यो हुन्,
भेडा हुनु पनि एउटा सीमा हुन्छ क्या। बरु भेडो धेरै बुद्धिमानी भइसक्यो हिजो आज, कुरो बुझ्नुभयो नि।
घाम परेन भाइ यता
अब हेर्नुहोस् त, अदालतले फेरि होइन भने पनि छैन, चार चारवटा अदालतले
लुकाएर राखिरहेको छु।
हो
होइन। त्यस्तो गर्दाखेरि पनि हेर्नु जनतालाई कतिसम्म ठगेको। म मेरो पैसा धरौटी तिर्न भनेर चाहिँ आह्वान गर्नु भनेको हो, आह्वान हो नि त्यो।
होइन यस्तो क्या तपाईँ त
तपाईँ हामीले आह्वान गर्दा पैसा दिन्छन्, लु म आह्वान गर्छु दिनुहोस् त, कसरी दिँदो रहेछ।
यस्तो क्या सुन्नु, तपाईँले आजकल भात खानुहुन्छ कि के भन्छ, के खानुहुन्छ? भातै खानुहुन्छ नि खानु त होइन, तपाईँले भातै खानुहुन्छ नि, मलाई अलिक शङ्का लाग्न थाल्यो कि ए सर के भन्छ घर घरमा ग्यासको पाइप पुर्याइदिन्छु भन्नेको पछाडि लागेका छन्, अहिले पानी जहाज विधेयक भनेर चाहिँ होइन ताइन तुइको विधेयक ल्याउनेका पछाडि लागेका छन्, दुई दुईवटा एयरपोर्ट अलपत्र पार्नेहरूका पछाडि लागेका छन्।
अनि तिर्ने पनि पैसा पनि, अनि अभियोग तिर्न धरौटी तिर्न पनि जनताले उठाइदिनु पर्ने।
तिनका पछाडि लाग्दा चाहिँ संसार देशको होइन राष्ट्रिय ढुकुटी सिद्ध्याउनेको पछाडि चाहिँ लाग्दा चाहिँ तपाईँहरू जय जयकार होइन।
बुझे। अभियोग लाग्दाखेरि अदालतले धरौटी माग्दा धरौटी पनि यो अनि जनताले
अनि एउटा रविलाई होइन त्यो अभियोग लागेको जनताले पत्याएनन् सर। जनता के लेखा छ नेपालमा, नेपालको संविधानमा के लेखा छ थाहा छ?
यो पो चल्ला
नेपालको संविधानमा सार्वभौम सत्ता र राजकीय सत्ता नेपाली जनताको हातमा छ। ती जनताले पत्याएनन् भने नि तपाईँको र मेरो केही पनि लाग्दैन क्या। त्यसकारण विश्वास गर्नुहोस्।
अनि के अनि बढी सबैभन्दा बढी कसलाई पत्याएको छौँ? पत्याएको नि त केपी बालाई पत्याएको कि रविले पत्याएको? भोट हेर्नु गर्नु न त, भोट अहिले अनि भोट गर्नु न, कराउँदा मात्रै
अब अहिले त कसलाई पत्याइरहेछन् त? अनि कसले सबभन्दा बढी भोट केपी बाले धेरै भोट ल्याएको कि रविले?
पार्टीको कुरा हेर्नु न, पार्टीको सिङ्गो पार्टीको हेर्नु न।
पार्टी त अब सङ्गठन थियो, यत्रो वर्षौँदेखि लुटिरहेको, वर्षौँदेखि राज्य चलाइरहेको मान्छेको हुन्छ कि अनि दुई दिनमा आएको मान्छेको हुन्छ?
तर अदालतले तर सबैभन्दा नि खतम कुरो गर्छ के भन्दा अदालतले धरौटी माग्दा त्यो धरौटी पनि जनताले तिर्दिनु पर्ने दिन आयो क्या भोलि।
कसरी हुन्छ? अनि तिर्दियो त के गर्ने त?
अब यहाँ हुन त बिहा गर्न पनि सहकारीले नै पैसा दिया हो, यो कुरो त पक्का हो होइन, मैले भने होइन नि फेरि।
के गर्ने त?
अब यहाँ सहकारीले बिहे गरिदिनुपर्छ, जुत्ता अर्कोले किनिदिनुपर्छ, धरौटी अर्कोले जनताले तिर्दिनुपर्छ।
त्यो त कमाएर तिरेनन्, अनि सहकारीबाट के ठगेर ल्यायो र? अनि यस्तो के सर, अलि भात खाने गर्नुहोस् के।
नारायण होइन, जे खाए पनि
यो चस्मा कालो लायो भन्दैमा होइन सबै कालो देख्न हुँदैन।
होइन, जे खाए पनि धरौटी हुँदा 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 चाहिँ तपाईँको त्यो अधिवक्तालाई कुट्नेको 1 लाख धरौटी पनि उनीहरूले नै तिर्दिने अरे उठाएर।
भात खाने गर्नुहोस् होइन, अरू अनावश्यक कुरा नखानुहोस् के।
हिजो भइसक्यो। क्राउड
उठाएर तिर्दिने भयो नि त।
अनि हेर्नुहोस् त अब अराजकता हेर्नुहोस् त, अराजकता क्या।
फन्डिङ
अदालतले गरेको निर्णय त गलत त होइन होला नि त। धरौटी माग्यो रविलाई, धरौटी माग्यो, अदालतले गलत गरेको त होइन नि।
के भने त त्यसमा गलत भयो भनेको छ नि त।
अनि जनताले तिर्दिनु पर्ने त, अब जनताले स्वास्नी पालिदिनु पर्ने, जनताले बिहा गरिदिनु पर्ने, जनताले धरौटी तिर्दिनु पर्ने होइन।
अनि उनीहरूले ए सर, तपाईँको नेतालाई जनताले तिर्दिएन यस तपाईँ जस्तो सर मूर्ख मान्छे त मूर्खताको चाहिँ हद हुन्छ क्या सर।
अनि जनताले देउता बनाइदिनु पर्ने होइन होइन होइन।
तर मूर्खताको छ नि त्यो के भन्छ सीमितता चाहिँ हुँदैन।
अनि त्यत्रो पैसा भएका धनेटा अनि के भन्थे तिनीहरूले?
सुन्नुहोस् न, अहिले पनि एमालेका नेताले के व्यवसाय गर्छन् सुन्नुहोस् त, एमालेका नेताले के व्यवसाय गर्छन् भन्नुहोस् त।
अनि अरूले के भन्थे? अरूले के भन्थे थाहा छ रविलाई? रवि त सम्पन्न अनि चप्पल पड्काएर आएको होइन भनेको त सुन्नुभयो नि तपाईँले नि भने हो नि।
सुन्नुहोस् न, सुन्नुहोस्, यता सुन्नुहोस् न।
अनि चप्पल पड्काएर नआएको मान्छेको धरौटी चाहिँ जनताले तिर्दिनु पर्ने, अमेरिकामा महिनाको $2 लाख कमाएर आएको मान्छेको धरौटी जनताले तिर्दिनु पर्ने
होइन, कार्यकर्ता भात खाने गर्नुहोस् के सर, मूर्खताको छ नि कुनै सीमा हुँदैन होइन।
कि हात उठाउनु पर्यो होइन?
भात खाने गर्नुहोस् होइन, मूर्खता देखाएर केही फरक केही लाग्दैन क्या तपाईँलाई। तपाईँले जति मूर्खता देखाउनुहुन्छ तपाईँको त्यो के भन्छ क्षमता जनताले आफैले बुझ्छन् क्या, जनताले मूल्याङ्कन गर्छन् क्या।
ठिक छ, बुझिराखेको छ नि त।
तर एउटा कुरा चाहिँ के हो भने नि, तिनै माधव नेपालले किनेको जग्गा लेबी उठाएको पैसा हिनामिना गरेर किने भनेर भनेको क्या एमाले। भूमिगत हुँदाखेरि कोटेश्वरमा जग्गा किनिसकेका थिए, त्यो लेबी कोबाट उठाइन्छ?
ए उनले कार्यक्रम हो
कार्यकर्ताबाट। त्यो कार्यकर्ता जनता होइन। आज एमालेको कति नेता पालेका छन् कार्यकर्ताको पैसाबाट। अब तपाईँ के भन्छ एउटा कुरा बुझ्नु सुझ्नु केही छैन, मूर्खताको हद गर्यो।
होइन, जनतालाई पार्टीलाई चन्दा दिनु भनेको फरक कुरा हो, तर धरौटी राखिदिनु भनेको चाहिँ अभियोगमा कहाँ व्यक्तिलाई
त्यो पार्टीलाई दिया होइन त, त्यो पार्टीलाई दिया होइन त। पार्टीकै अकाउन्ट खोलेर तपाईँको पार्टीकै नामबाट चाहिँ उनीहरूले गरेर होइन, छुट्टै अकाउन्ट खोलेर अनि पार्टीको नेता भएपछि के भयो त सर?
अनि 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 दुरुपयोग चाहिँ व्यक्तिको लागि भएन।
किडनी दिन, आफ्नो शरीरको किडनी दिन मिल्ने तपाईँको नेतालाई, आफ्नो शरीरको किडनी दिन मिल्ने, आफूसँग भएको सम्पत्ति दिन नमिल्ने, आफ्नो शरीरको एउटा किडनी दिन मिल्ने अनि आफ्नो सम्पत्ति दिन नमिल्ने त, अनि यसलाई मूर्खता भन्ने, अन्धभक्ति भन्ने?
त्यो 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 अभियोग चाहिँ के पार्टीलाई लाग्यो हो र? होइन होइन दिन होइन, दिन त पाइयो कि, दिन त पाइयो होइन, जे गर्न पनि पाइयो के।
मुटु मागुन् त केपी ओलीले कति दिन तयार हुन्छन्?
त्यो विश्वास छ र दिन्छ नि, विश्वास भएर दिएको हो नि।
मुटु मागुन् त ल, फोक्सो मागुन् त, रविमाथि नै विश्वास भयो दिए, विश्वास गर्नेले दिए।
ठिक छ दिउँ, तर
अनि रविलाई विश्वास गर्नेहरू चाहिँ भेडा, अनि तपाईँको ओलीलाई विश्वास नगर्नेहरू चाहिँ नभेडा।
तर अनि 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 यसले चाहिँ राजनीतिलाई कहाँसम्म पुर्याउँछ भन्नुहोस् त? अनि यसरी नै परिवर्तन सम्भव छ?
एउटा तर्फ मात्रै विश्लेषण नगर्नुहोस् क्या।
परिवर्तन सम्भव छ यसरी? त्यो मैले रविलाई मात्रै भने होइन।
त्यो परिवर्तनकै लागि भनी त रविले भने त परिवर्तनभन्दा अगाडिको प्रसव पीडा हो यो, हामी पीडामा छौँ भनेर भने त अस्ति सुन्नु भएन?
सुने, अब त्यो त बाघ पनि भन्छन्, कहिले के पनि भन्छन्, त्यो उनको कुरा होइन।
बरु एकछिन म बोलिदिनु बरु तपाईँ मजाले गाली गर्नु नि त रविलाई, अलिकति मन शान्त हुन्छ नि त्यो क्या, त्यो भित्रको कुण्ठा हुन्छ नि एकदम आनन्द आउँछ ल, एकछिन गाली गर्नुहोस् त।
किन गाली गर्नु? मैले गाली किन गर्नु? गाली गरेर होइन, यो गाली गरेर यो पवित्र मुख किन चाहिँ उ गर्नु कि? म गाली पनि गर्दिनँ होइन, मेरो मनसाय गाली गर्ने पनि होइन।
होइन, तर भात खाने मान्छेले यस्तो तर्क चाहिँ गर्दैन क्या।
तर जनताको चेतना चाहिँ मैले को कुरा गरे हो क्या। दिन त पाइयो, नदिने भन्ने कुरा होइन।
तपाईँकै जनताकोले होइन त भने केपी ओलीलाई मृगौला दिएको, कसले दिएको?
अनि त्यो त व्यक्तिले, जनताले होइन, व्यक्तिले दिएको हो, परिवारभित्रको मान्छेले दिएको हो।
त्यहाँ पनि त व्यक्तिहरू मिलेर दिएको हो सर।
त्यहाँ त के परिवारभित्रको मान्छेले दिएको।
जनता भनेको सिङ्गो देशले दिया हो र?
अहिले नेपालको कानुनले चाहिँ तपाईँको जोसुकैलाई मृगौला दिन पाइँदैन, परिवारभित्रको दिनलाई मात्र पाइन्छ।
को हो त परिवारभित्रको? नाता लगाउनु भएको छ?
उनी त के साली केही छ अरे, केही छ अरे,
नाता लगाउनु भएको छ? हो, अब कहाँ कहाँ सालीको, आमाको, छोराको, छोरीको के भने जस्तो के होइन?
मितसम्म पाइन्छ,
पाइन्छ त्यो।
मितसम्म चाहिँ पाइन्छ,
पाइन्छ, नेताको लागि पाइन्छ। तर तपाईँ जानुहोस् त के किडनी फेर्न, कति मान्छे तपाईँको किडनी दिने मान्छे हुँदा हुँदै पनि, स्वेच्छाले किडनी दिने मान्छे हुँदा हुँदै पनि नाता प्रमाणित नभएको कारणले गर्दाखेरि किडनी फेर्न पाएका छैनन्।
त्यो त पाइँदैन।
बाँच्ने इच्छा त सबैलाई होला नि सर।
त्यस्तो छ, त्यस्तो छ।
एउटा आँखाले विश्लेषण नगर्नुहोस् कि सर, अलि धमिलो देखिन्छ। दुइटै आँखा खोल्नुहोस्, कालो चस्मा लगाएर कालो देखिँदैन कि सर?
दुइटै आँखा खोलेको छु। मेरो आँखा टाढा, एउटा आँखा टाढा देख्छ, एउटा आँखाले नजिक देख्छ। परि मैले चाहिँ ब्यालेन्समा कुरा गरिरहेको छु के, मेरो आँखा नै त्यस्तो छ। मैले चेक गराएको एउटा चाहिँ टाढा देख्ने रहेछ, एउटा नजिक देख्ने रहेछ। टाढाको पनि देखिरहेको छु के मैले, नजिकको पनि देखिरहेको छु। कुरो बुझ्नुभयो नि? त्यही भएर मैले प्रवृत्तिको कुरा गरेँ के।
त्यो त्यही त, प्रवृत्ति एउटै हो क्या सर, प्रवृत्ति एउटै हो क्या सर, प्रवृत्ति एउटै हो।
अदालतले व्यक्तिलाई कारवाही गरेको, पार्टीलाई कारवाही गरे होइन, होइन?
तर पार्टीको सभापतिको हैसियतले उनीहरूले दिए, उनीहरूले
अभियुक्त दोषी नदेखिएको, दोषी छैनन् भन्ने आधार नदेखिएको भने दोष भन्ने र चाहिँ तपाईँको धरौटी राखेको त्यो होइन, त्यो जनताले तिर्ने होइन, पार्टीलाई जतिसुकै देऊ होइन, तर व्यक्तिलाई
होइन, मूर्खताको पनि एउटा हद हुन्छ। ए सर, यो देशमा नि, यो देश कस्तो देश हो भने तपाईँको के खुमबहादुर खड्का भ्रष्टाचार आरोपमा जेल बसे, उनी फर्केर आउँदा कति किलोको माला लगाएको थाहा छ तपाईँलाई?
अब हुन त यो देशमा त अब
कतिजनाले जय जयकार गरेको, कतिवटा मोटरसाइकलको र्याली आएको थियो थाहा छ?
हो हो हो, त्यो पनि राम्रो होइन।
रेशम चौधरी मान्छे मार्ने योजनामा परेका हुन् क्या, उनलाई आम माफी सरकारले दिएको हो। उनको कत्रो चाहिँ ऊ भयो। त्यही रिगल ढकाललाई हेर्नुहोस् त, खुँडा हानेर मान्छे मार्यो, बाहिर आउँदाखेरि बाफ्रे जय जयकार, फुलमाला सहितको स्वागत।
हो हो।
तपाईँहरू एउटा कुरा के
अनि यस्तै रविलाई पनि यही ड्याङमा राखेर यसरी नै गर्नुपर्छ भन्ने तपाईँको मनमा छ।
त्यो गर भनेको छ त, तर राज्यले तपाईँको प्रतिशोध साधेर जसरी मुद्दा चलाइरहेको छ,
ल फेरि प्रतिशोध भन्नुहुन्छ,
मैले भने हो अस्ति प्रचण्डले भने होइन,
प्रचण्डले के भन्छन् के भन्दैनन् भन्ने कुरा छोडिदिनु के, अदालतले के भन्छ भन्ने कुरा।
प्रचण्डले भने हो क्या, प्रतिशोध साधेर चाहिँ के भन्छ एउटा
अदालत प्रचण्ड न्यायाधीश छैनन्, यी चार अदालतले के प्रतिशोध भन्यो?
ए सर 10 रोपनी जग्गा खानेलाई मुद्दा नचलाउने, मान्छे बेच्नेलाई मुद्दा नचलाउने, त्यो बाल मन्दिरको पक्राउ पुर्जी कहाँ गयो सर? रवि लामिछाने गृहमन्त्री हुँदाखेरि जारी भएको बाल मन्दिरको पक्राउ पुर्जी खोइ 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 भन्नुहोस् न त।
हो। अब नेपालका विश्लेषकहरूले पनि यसरी नै विषयवस्तुलाई डाइभर्ट गर्छन्, अरूलाई देखाएर अरूलाई चोख्याउने गर्छन्।
अरूलाई देखाउने भने अस्ति भर्खरको कुरा हो त।
यो भनेको चाहिँ के हो भन्दाखेरि नि ढाङ के अरे त्यो नाङ्लो ठटाएर हात्ती तर्साउने जस्तै हो के, उसलाई चाहिँ खै उसलाई पनि गर्नु पर्यो, रविलाई मात्रै भन्ने।
यस्तो यस्तो वाहियात कुरा, वाहियात तर्क होइन।
अनि प्रश्न पनि त्यही हो।
जनताले नि अब तपाईँहरूले जतिसुकै गुमराह गर्न सक्नु क्या, तपाईँहरूले एमाले र काङ्ग्रेसको भोट बढाइदिन जतिसुकै त्यो के भन्छ न्वारनदेखिको बल लगाउनुहोस्, तर जनताले बुझिसकेका छन् क्या। जनताले बुझिसके कि तपाईँहरूले के गर्नुभएको छ, कसरी नेपालका चाहिँ मान्छेहरू प्रयोग हुन्छन् होइन, नयाँ शक्तिहरूलाई कसरी रिमोट्न खोज्छन्, काङ्ग्रेस र एमालेकै वर्चस्व होस्, यिनीहरूले लुटिराखुन् भन्ने कसरी चाहन्छन् भन्ने कुरा देखिया छ त।
बुझेर त हो। होइन, नयाँ नयाँ शक्तिहरूले पनि नि सही जनतालाई सही सन्देश दिनु पर्यो, भ्रममा राख्नु भएन। अब यहाँ हिजो मैले देखेँ, हिजो यहाँ संसद भवनभित्र के देखेँ, त्यही तपाईँले भनेको जस्तै तपाईँको राजनीतिक प्रतिशोध हो, तपाईँको सभामुखले पनि यस्तै गर्नु पर्यो भयो।
त्यही त सही सन्देश त दिइरहेको छ नि भने
यहाँ चाहिँ तपाईँको के अरे संसद के अरे नियमावली अनुसार चाहिँ फुका गर्नु पर्यो भन्छन् के। बिचरा कानुन पढेका
होइन, प्रतिशोध होइन त भने सरकार।
मान्छेले पनि के भन्छन् भन्दा यता ऐन छ क्या, सम्पत्ति शुद्धिकरण ऐन हो कि ठुलो कि यता नियमावली ठुलो भन्ने कुरा पनि थाहा छैन के।
अब तपाईँले कुन कानुन पढ्नुभयो, कुन ऐन चलायो, सुन्नु न। सहकारीमा एक दिन कुनै सहकारी जतिवटा चाहिँ जिल्लामा घुमायो नि, एक दिन कुनै सहकारी ठगेको त के टेकेको पनि, पाइला टेकेको पनि प्रमाण नभएको मान्छेलाई सहकारीको के भन्छ मुद्दा चलाएको छ। अनि तपाईँहरू भन्नुहुन्छ यो भयो त्यो भयो, अब खै म त के बुझ्ने हो?
ल ठग्नको लागि पाइला टेक्नै पर्छ भन्ने हुँदैन क्या सर, टेक्दा मात्रै ठग्ने, नटेक्दाखेरि चाहिँ नटेक्ने भन्ने कुरा चाहिँ हुँदैन के।
त्यही त पाइला त टेकेको थियो त धनराज गुरुङले, खोइ त त्यही धनराज गुरुङ खै ठुल्ठुलो पाइला टेकेको थियो त, मन्त्री हुँदाखेरि 4वटा चेक काटेर पनि दिएका थिए त।
पाइला टेक्दै तपाईँको सहकारी ठगी हुने भने त मैले कति टेकेको छु, टेकेको छु क्या, सहकारी प्रवेश गरेको छु चिया खान पनि।
तपाईँ नि अनुहार हेर्दै सहकारी ठग ठग जस्तो लागेको छ, त्यही भएर हो क्या अलिक बढी
अब म मेरो अफिस अगाडि 3टा सहकारी छ, म त्यहाँ बेला बेलामा जान्छु क्या, बोलाउँछन् होइन, त्यो के के साधन सभा यताउति चिया खान्छु। अब म ठग भएँ त, टेक्दैमा ठग हुँदैन के,
भइन्छ नि। त्यो साधारण सभामा चाहिँ 5000 लिए भनेर उहाँ बिचरा हाम्रो राम्ररी दाजुलाई झन्डै चाहिँ बदनाम गराएनन् खाममा
होइन गरे। मैले
राम्ररी कतिवटा
खतिवटा।
त्यही भएर टेक्दाखेरिमा मात्रै चाहिँ तपाईँ ठगी, नटेक्दा चाहिँ नठगी भन्ने हुँदैन के। अदालतलाई सम्मान गर्नुहोस् न, अदालतलाई।
अनि छोडिदिनु तपाईँलाई एकछिन के, तपाईँलाई बरु अहिले पछि त्यो झोरले आउँछन्, झोरलेसँग बरु बेसकन रविलाई गाली गर्नुहोस् होइन, रेकर्ड पनि हुँदैन, जनताले गाली नै हुँदैन, मनको कुण्ठा पनि पोखिन्छ होइन। अहिले अन क्यामेरा त्यो कुण्ठा पोखेर बेकार तपाईँले गाली नै खानुहुन्छ, त्यो पनि गर्नु परेन।
के जय जयकार गर्नु पर्यो त्यसो भए मैले रविलाई?
अरू कुरा गरौँ न बरु, अरू बरु तपाईँको विचार मिल्ने कुरा गरौँ होइन।
ल ल अरू कुरा गरौँ, ल ल अरू कुरा गरौँ, अरूमा ल ल छोड्यो।
तपाईँलाई जति गरे पनि त्यो, तपाईँलाई जति गरे पनि होइन, मैले भनिनँ त्यो कसैले किडनी दियोस् त रविलाई दिन पाइन्छ,
होइन, नियमअनुसार दिन पाइन्छ, अरूबाट टाढाबाट दिन पाइँदैन होइन।
नातो लगाएपछि पाइन्छ, त्यही भन्नुहोस् न, नातो लगाएर पाएको त हो।
नातो होला केही होला, अब दियो त राज्यले होइन।
पसिना भइसक्यो।
अब तपाईँलाई किडनीको पनि डाह लाग्न थाल्यो है, एकजना मान्छेले किडनी लगाएर बाँच्यो होइन, डाह हेर्नुहोस् त, यहाँ चाहिँ रुगा खोकी लागेर चाहिँ अब गर्न जाँदा आइसियुमा राखिदिन्छन्।
तपाईँलाई धरौटी तिरेको डाहा लाग्छ भने तपाईँलाई धरौटी तिरेको जनताले स्वइच्छाले कसरी धरौटीको रकम दिँदाखेरि तपाईँलाई डाहा लाग्छ भने नि,
यसलाई चाहिँ अब त्यसो भए अब त्यसो भए त तपाईँको यो फटालाई होइन,
मिल्दैन क्या सर तर्क, तपाईँको तर्क र मैले दिएको तर्क नि जनताले कम्पेयर गर्छ कि सर?
ठिक छ त, ठिक छ।
जसरी किडनी दिनु हो नि त्यसै गरी धरौटी पनि दिएको हो नि त, उनी बाहिर बसुन्, बाहिर बसेर
कहाँ मान्छेको ज्यान जोगाउनु, एउटा रोग लागेर गरेको मान्छेलाई चाहिँ किन्ने दिनु र कहाँ चाहिँ तपाईँको अदालतले निर्दोष छैनन् दोषी देखिन्छ भन्ने हिसाबले चाहिँ धरौटी राखेर धरौटी तिर्दिनु, कहाँ आकाश कहाँ जमान, कहाँ चाहिँ तपाईँको हरिद्वार कहाँ चाहिँ केद्वार भन्ने जस्तै भयो क्या कुरा। तपाईँको द्वार चिन्न सक्नु भएन तपाईँले।
होइन ठिकै छ ल। तपाईँ मैले चिन्नु नसके होइन, तपाईँले चस्मा लगाएपछि हरिद्वारलाई के भन्छ मलद्वारलाई पनि तपाईँले हरिद्वार देख्न थाल्नु भएको छ होइन?
होइन, त्यो आफै जनतालाई सोध्नुहोस् क्या, कहाँ बिरामी भएर एउटा रोगी मान्छेलाई कसैले किडनी दियो, ज्यान बचायो, यो पवित्र काम हो कि अदालतले त चाहिँ निर्दोष छस् भन्ने आधार देखिएन, त धरौटी राखेर जा भन्दाखेरि धरौटी माग गर्दाखेरि त्यो धरौटीसम्म पनि यहाँ जनताले खान नपाउँदाखेरि रोगी जनताले आह्वान गर्यो भने चाहिँ पैसा आउँदैन, दिँदैनन् यहाँ, होइन होइन।
होइन दिनु पऱ्यो नि, तपाईँको बाले दिनु पऱ्यो नि त, बा के हेरेर बसेको त? प्रधानमन्त्री भएपछि दिनु परेन, खान नपाउने, भोकै कोही मर्दैन हाम्रो सरकार आएपछि भनेको छ नि, भिडियो देखाइदिउ।
यहाँ चाहिँ तपाईँको गरिब दुखीले नि यहाँ गरिब बुझेँ, यहाँ गरिब दुखीले चाहिँ तपाईँको उपचार गर्न नपाउँदा पैसा नहुँदा आह्वान गर्यो भने चाहिँ पैसा आउँदैन, तर एउटा व्यक्तिलाई अदालतले कारबाही स्वरूप धरौटी राख्दाखेरि दिन्छन् भने अब त्यसलाई कम्पेयर तपाईँ आफै गर्नुहोस् क्या, आफै गर्नुहोस्।
हाम्रो सरकार आयो भने कोही भोकै भातै खानको लागि नपाएर कोही मर्दैन भनेको छ, ऊ यहाँ यी भात खान नपाएर बसेका छन्। होइन, तपाईँहरूलाई चाहिँ के भने त्यो धरौटीको रकम तिर्यो, जनताले सहयोग गरे, त्यो 2-4 दिन बेसी जेल बसेको भए हुन्थ्यो, जेलै गएको भए हुन्थ्यो भन्ने तपाईँहरूको चाहना हो। त्यो चाहना जनताले पुरा गर्न दिएनन्, त्यही भएर जनताले सहयोग गरे, तपाईँहरूलाई त्यसमा डाह भएको छ। यो कुरा प्रष्ट छ कि त्यति हो कुरो।
फन्ड उठाएर के अरे, के फन्ड अरे,
क्राउड फन्डिङ हो।
फन्ड हेर्नुहोस् त अब कतिसम्म विदेशमै हुने होला नि त बिचरा, विदेशमा हुने जनता नेपालीहरूलाई कतिसम्म बेकुफ बनाएर कतिसम्म लुटेको नारायण।
ए सर, तिम्रा बाहरूले चाहिँ के भन्छ लुटे छैनन् भने क्या?
त्यसरी आह्वान गरेर मलाई उपचार गर, मलाई धरौटी राख भनेर चाहिँ लुट्या छैन के, मागेन होला क्या इतिहासमा अहिलेसम्म।
त्यो भूकम्प पीडितको नाममा आएको पैसा खोइ?
त्यो त भोग पीडितलाई ल्याएर राज्यको हिजो उहाँ चाहिँ तपाईँको के सारङकोट के बनाउने अस्पताल बनाउँदा पनि अनियमितताको कुराहरू आउँछ नारायण, जनता लुटेको कुरा आउँछ यता फेरि यो
जाजरकोटमा भूकम्प पीडितको नाममा आएको पैसा खोइ? अस्ति बाढी पीडितको नाममा आएको पैसा खोइ? ल ल ल ल ल ल
दुईजनाको बहस लाग्यो
कुरा छोडिदियो, यो छोडिदियो कि यो कुरा छोडिदियो
ल ठिकै छ, ठिकै छ होइन। तपाईँहरू जस्तो मान्छेले हो क्या देश बन्न नदिएको छ होइन। कसैले केही गर्छु भन्ने अलि आशाले आयो, त्यो मान्छेलाई निमोठ्नै पर्ने।
लु न त ल।
तपाईँले राज्यको जुन किसिमको ऊ छ त्यसलाई तपाईँहरूले प्रोत्साहन गरिरहनु भएको छ। अब अहिले मिडिया विधेयक आयो, त्यसको विरुद्धमा पनि तपाईँहरू बोल्नुहुन्न होइन, आउनुपर्छ, यस्तो गर्न पाउनुपर्छ भनिरहनु भएको छ।
अब हिजो विधेयक ल्याउने माओवादी पनि हो, राजसभा पनि हो,
तर यस्तो रहेछ क्या खासमा, यस्तो के रहेछ भने नि आफ्नो गुदी जति छ नि मान्छेले त्यो गुदी अनुसारको मात्रै उसको सोच हुँदो रहेछ, विवेक त्यो अनुरूपमा हुँदो रहेछ क्या।
त्यो त त्यही त हो त।
त्यो गुदी नै नभए पछाडि होइन उसले जतिसुकै भए पनि त्यसले लादी मात्रै ओकल्ने रहेछ कि।
ल अब यो छोडिदिउँ, यो नेपाली जनतालाई हनी ट्यापमा पारेको हो यो होइन।
जे भन्ने पनि हुन्छ होइन, यस्तो हो क्या।
अब हनी ट्यापको कुरा गरौँ त, एकजना महिलाले प्रेसर कुकर बनाउने भनेर ल्याएर जसरी हनी ट्यापमा पारिन् नि त्यस्तै यो जनतालाई धरौटी रकम माग्नु पनि हनी ट्यापभन्दा फरक होइन है।
झापाली हो कि
होइन, त्यो तपाईँको मूर्खता हो। कसैलाई चाहिँ जबरजस्ती गरेर देऊ भनेर रोएर कराएर भिख मागे होइन, स्वेच्छाले मान्छेले हामी गर्छौँ भनेर गरेका हुन्।
अनि त्यो फन्ड चाहिँ उ गर्नु चाहिँ के रोइ कराइ गरे होइन र?
रविले कहीँ आह्वान गरेर सुन्नुभयो तपाईँले?
अनि कसले गर्यो त, कसले बनायो त त्यो बनाएको, कसले बनाएको के?
तपाईँ जस्तो मूर्खताको हद क्या, तपाईँ जतिको मूर्ख मान्छे त मैले जिन्दगी पनि देखाएको छैन।
नारायण रविले लो सहयोग माग्देऊ भनेर चाहिँ अरू पार्टीका कुलाई भन्छन्, अरूले बनाउँछ, उनको नाममा पैसा आउँछ, अनि मैले चाहिँ मागेकै थिएन नि भन्ने मिल्यो।
ल के रविले
पैसा कहाँ गयो के त्यो मागेको पैसा कसको लागि युज भयो भन्ने कुरा हो नि त।
सर मूर्खताको हद हुन्छ क्या।
सरकारीको कुरा पनि त्यही हो, उनी नटेके पनि त्यो गएको पैसा कहाँ कसले युज गर्यो, कसले चेक काट्यो भन्ने कुरा नै हो नि त। अब यो क्राउन फन्ड कि के फन्डबाट चाहिँ उठेको पैसा कहाँ गयो भन्ने कुरा हो नि त।
चेक काट्ने ठाउँमा बसेपछि चेकै काट्छ नि सर। तपाईँ धरोटीमा गयो त कहाँ गयो?
धरोटीमा गयो, कसको लागि?
रविको लागि
अनि मैले मागेको थिइनँ, मैले आह्वान नै गरेको थिइनँ भन्ने भन्न मिल्यो?
होइन। तर मान्छेले सहयोग गर्न नपाउने त भने क्या। यस्तो मूर्खता पनि एउटा यस्तो विवेक हराए पछाडि चाहिँ होइन मान्छे
पाइन्छ पाइन्छ, लु पाइन्छ पाइन्छ, लु पाइन्छ नारायण पाइन्छ, लु हामीलाई पनि सहयोग गर हजुर, हामीलाई पनि सहयोग गर, पाउनुहुन्छ, स्वतन्त्रता छ। अब यो कुरालाई छोडिदिउँ, हनी ट्यापतिर जाउँ अब।
कि त राज्यले नउठा भन्नु पऱ्यो नि त, कि नउठा भन्न लाउनु न तपाईँको बालाई,
होइन, त्यो पनि गैर कानुनी पनि हो नि।
यो गैर कानुनी हो, नउठा भन्न लाउनु नि त। त्यही
अनावश्यक रूपमा चाहिँ तपाईँको कसैले पैसा उठाउँछ भने त्यसलाई त कानुनी त भन्न मिल्दैन।
त, अनि त्यो रोक्न लगाउनु न त, सत्ता तपाईँहरूको हातमा छ, रोक्न लगाउनुहोस् होइन, बालाई भन्नुहोस्, बरु यहीँबाट सार्वजनिक आह्वान गर्नुहोस् न।
अब यो आउला होइन, यसरी जो पायो त्यहीले होइन धरौटी राख्नको लागि, मासु खानको लागि, भोलि रक्सी खानको लागि आह्वान गर्न थाल्यो भने दिने कि नदिने, यो त अब सोचनीय विषय नै हो।
केबाट कुरा निस्क्यो?
कोही चिना हराएको मान्छे हुँदो रहेछन्, कोही विवेक हराएको मान्छे हुँदो रहेछन् होइन।
ठिक छ त, ठिक छ, ठिक छ।
ठिकै छ। अनि सुन्नु न, तपाईँहरूकै बाहरूले अब वितरण सुरु गर्नुभएको वृद्ध भत्ता रोक्ने त नयाँ प्रपञ्च आएछ।
अब
वृद्ध भत्ताको नाममा चाहिँ वृद्धहरूमाथि हिंसा हुन थाल्यो अरे।
वृद्धहरू मरे, मारे, कसैले अपराध गर्यो, अनि त्यही आधारमा चाहिँ हटाउने भन्ने कुरा चाहिँ अब त्यो तर्क एउटाको तर्क हो, त्यो एउटा महान व्यक्तिले तर्क गरे होला, बुद्धि
अब वृद्ध भत्ता रोक्नुपर्छ भन्न थाले मान्छेहरू।
रेकर्ड गरेर होइन नि
भएको मान्छेले गरे हो त्यो।
रेकर्ड गरेर हो?
हो र।
अनि त्यसो भएपछि तपाईँको के अरे,
ल रेकर्ड गर्नु भएन र?
त्यसो भएपछि तपाईँको मासु खाँदाखेरि अड्क्यो, हड्डी अड्क्यो भनेर चाहिँ मासु खानै छोड्ने भन्ने जस्तै भयो क्या।
यत्रो अनि काण्ड सबै मिस भयो त अनि तपाईँको।
यो घटना घट्छ कहिलेकाहीँ होइन। अब त्यो जनतालाई सुरक्षा दिनु पर्यो होइन। अब अपराधहरू हुन्छन् यो विषयमा, यो सोचनीय विषय हो। अब यसैकै आधारमा चाहिँ वृद्ध भत्ता नै हट्छ भन्ने कुरा चाहिँ अब बेला बेलामा मान्छेले एउटा तर्क दर्शन पाइयो, बोल्न पाइयो।
होइन, देखेँ मैले हिजो कसले लेखिरहेको थियो वृद्ध भत्ताकै कारणले गर्दा पनि यो हिंसा हुन थाल्यो भनेर होइन। तर एकजना दाइले मलाई आइडिया दिनुभएको थियो क्या, भाइ तसँग अलिकति जग्गा छ भने बरु त्यो जग्गा बेचेर अलिक डाँडाकाँडातिर जग्गा किन। अबको 10-15 वर्ष पछाडि नेपालमा सबैभन्दा चल्ने व्यापार भनेको वृद्धाश्रमै हो, एज केयरै हो होइन, डक्टर नर्स होइन, र तपाईँको केही सेवा दिने व्यक्तिहरूसहित राम्रो स्ट्यान्डर्ड खालको चाहिँ तैँले वृद्धाश्रम खोलिस् भने, एज केयर खोलिस् भने चाहिँ एकदमै राम्रो चल्छ भन्नुहुन्थ्यो।
तपाईँ
अब यो सबै भनेको त्यतातिर तर्फ उन्मुख छ जस्तो लाग्यो सर। अब जाउँ बरु यता यो खालि नचाहिँदो यो अविवेकपूर्ण तर्क गरेर बस्नुभन्दा बरु व्यापार गर्नु जाउँ होइन।
गर्नुभन्दा होइन, बरु व्यापार गऱ्यो भने त्यो सेवा पनि हो, राज्यको लागि पनि त्यही हो। त्यही केही न केही गऱ्यो भने राज्यलाई बोलेर राज्यलाई केही लगानी, केही योगदान दिन सकिँदैन है।
त्यही त,
बुद्धि भएका धेरै छन् यहाँ होइन।
बरु पाथिभरातिर केबल कार खुल्दैछ, बरु त्यहाँ एउटा होटल सोटल निर्माण गरौँ।
मैले बोलेर केही पनि लछार पछार
त्यहाँ जग्गा पाइँदैन त पाथिभरामा, अब त्यहाँ एउटा होटल सोटल तलतिर होइन यसो खोलौँ, त्यहाँ फाइदा पनि हुन्छ।
बुझेँ, मैले बोलेर केही लछार पछार लाउन सक्दिनँ है। लछार पछार के भन्छ नि होइन, केही दिनु पर्यो, केही काम गर्नु पर्यो। तपाईँले भनेको जस्तै एउटा चिज तपाईँको त्यस्तो सेवा केन्द्र गर्नुभयो भने सेवा हुन्छ, राज्यको लागि पनि योगदान हुन्छ। र तपाईँले भने जस्तै अब जो यो वृद्धहरूको जनसङ्ख्या त बढ्दैछ नि त नेपालमा पनि
अब त्यो आम जनताले गर्ने भने भोलि सिजीले गर्छ, अर्को चन्द्र ढकालले गरिहाल्छन्, त्यो नेपाली जनताको कामको होइन।
हो। अब तपाईँले के भन्नुहुन्छ भन्दाखेरि मलाई दियो त राज्यले त्यो गर्न भन्नुहुन्छ। अस्ति त मलाई प्रश्न सोध्दै हुन्थ्यो नि।
दिए त हुन्थ्यो त एउटा, सुन्नु, एउटा डाँडो दिएदेखि त अहिले मृग पाल्ने र त्यो बँदेल पाल्ने ल्याएका छन् उनीहरूले कानुन होइन।
अब तपाईँ
मलाई बँदेल र मृग पाल्न खुब मन छ क्या। अनि त्यो के भन्छ कालिज पनि त्यहाँ सँगसँगै राखेर एउटा डाँडो त्यो सूर्यविनायक नजिकै मेरो घर नजिकैको डाँडो मेरो नाममा दिए पनि बरु वर्षको कति रोपनीको 500 कति रुपियाँ त रहेछ नि, 523 रुपियाँ रहेछ होइन। रोपनीको बरु म हजारै दिन्थेँ, चन्द्र ढकाललाई दिएको 523 रुपियाँ रोपनी रहेछ, म बरु हजारै दिन्थेँ, नभए बरु 2000 वर्षको दिन्थेँ।
ठिक छ।
100 रोपनी जति दिएदेखि त त्यो काँडे तार लगाएर होइन मस्त यत्र यत्र बलिया बलिया बँदेल बरु उनीहरूलाई उपहार पनि दिन्थेँ कि।
प्रस्ताव लिएर जानुहोस् न त,
जाऊँ न, तपाईँको बासँग त्यत्रो राम्रो रिलेसन होला, बालाई भन्नु न, अनि बाको छोरो भयो कि काम
प्रस्ताव लिएर जानु पर्यो, योजना बनाउनु पर्यो, विश्वास दिलाउनु पर्यो। अनि त्यसै चाहिँ अनि अरूले गरे अनि आफूले चाहिँ यहाँ तपाईँलाई यहाँ गफ गर्नुभन्दा यहीँ आएर दिए लु त्यो त डाँडो लिएर जा भनेर केपी आएर दिने हुन् र जानु पर्यो नि त, योजना लिएर जानु पर्यो, सम्बन्धित निकायमा जानु पर्यो नि त।
होइन गर्न मन लाग्यो। ल जाऊँ न त, तपाईँ यसो च्यानल मिलाउनु न, कहाँ कहाँ जाने भन्नु त, योजना लिएर कहाँ जाने, कुन निकाय हो त त्यो जानुपर्ने,
होला त, चन्द्र ढकाल जहाँ गए त्यहीँ जानुहोस् तपाईँ पनि।
कहाँनिर रहेछ भन्नु नि त। अनि त्यो थाहा छैन नि त।
मलाई थाहा, मलाई यो आइडिया छैन, मलाई यो विषयमा होइन, मलाई आइडिया यो विषयमा छैन कहाँ जाने भनेर होइन।
अब हामीलाई त्यो तपाईँले दिनु पऱ्यो नि त। अनि यति यति जाने बुझे मान्छेले त्यति दिनु पऱ्यो नि सर। एकचोटि बालाई फोन गर्नु न त, फोन गर्नु, कुराकानी गर्नुहोस् होइन, न त हो साँच्चै भने क्या यो चाहिँ राम्रो।
हो,
तपाईँको घर नजिक पनि त्यो
फेरि कम्पनी हुनु पर्यो तपाईँको, व्यक्तिलाई दिने होइन होला, कम्पनी बनाउनुहोस् होइन।
कम्पनी छ, कम्पनी त टन्नै छ नि, दाईहरूको भाइहरूको टन्नै छ,
अनि तपाईँको त्यहाँ हेर्नु, पुँजी हेर्नु पर्यो, धेरै कुरा हेरिन्छ नि सर।
अनि पुँजी सुजी सबै ल्याउँला होइन, कहाँबाट ल्याउनु पर्छ बरु त्यसको व्यवस्थापनको जिम्मा म गर्छु, तपाईँ डाँडोको व्यवस्थापनको जिम्मा लिनुहोस्, तपाईँलाई पनि पार्टनरसिप ल 50% पार्टनरसिप तपाईँलाई दिन्छु।
हो हो हो, ठिक छ।
मेरो घर नजिकको डाँडो भए पनि हुन्छ, तपाईँको घर नजिक त्यहाँ के अरे तपाईँको त्यो रतुवामाई नजिकतिर कुनै जङ्गल छ भने त्यहाँ भए पनि हुन्छ।
ठिक छ, दे पनि हुन्छ।
एउटा 100 रोपनी जति जङ्गल चाहिँ हात पार्नु पऱ्यो सर। त्यहाँ के भने एग्रो फरेस्ट पनि गर्ने क्या, यो गोकर्ण फरेस्ट रिसोर्ट चाहिँ अलिक 5 स्टार शैलीको भयो। हाम्रो चाहिँ पुरानो पुरानो टिपिकल घरहरू बनाउने, कटेज होइन, जस्तो पहिलाको हाम्रो इँटा र के अरे ढुङ्गा र माटोको घर हुन्थ्यो नि, त्यो ढुङ्गा र माटोको घर बनाउने, त्यहाँ नाइट स्टे पनि सस्तो क्या, जम्मा 500 रुपियाँ मात्रै पर नाइट होइन, त्यो सस्तोवाला खाना पनि सबै तपाईँको टिपिकल त्यही स्टाइलले दिने होइन, त्यो गर्नु पऱ्यो।
कटेज जस्तो, कटेज।
त्यो तपाईँ मिलाउनु न त, त्यो जग्गा प्राप्तिमा तपाईँ जानुहोस् होइन, पुँजी तपाईँको लगानी जुटाउने काममा म लाग्छु। अब दुई चारजनासँग राम्रै सम्बन्ध पनि छ होइन, ल 50% पार्टनरसिप तपाईँलाई होइन।
ठिक छ त, यो त राम्रो आइडिया त। अहिले यो त्यही दिल्लीमा चाहिँ स्टार्टअपको चाहिँ कार्यक्रम, भव्य कार्यक्रम भइरहेको छ होइन।
त्यही त। अनि बँदेल पाल्ने मृग पाल्ने भने सानो कुरा हो सर, सुन्नुहोस् न, देशको अर्थतन्त्रमा कत्रो टेवा पुग्छ होला त।
तपाईँ पनि हो,
अनि बालुवाटार होइन, सिंहदरबार तपाईँको भोलि भएन बँदेलको मासु झ्याप झ्याप आउँदाखेरि होइन, अहिले सुँगुर जतिको पपुलर छ नेपालको बँदेल भनेपछि विश्वभर पपुलर हुनसक्छ नि सर।
ठिक छ, आउँछ। हो हो, राज्यले स्टार्टअपमा पनि लगानी गरिरहेछ, दिइरहेछ, प्रस्ताव लिएर जानुहोस् न, पाउनुहुन्छ के।
बरु हामी त्यसलाई प्रशोधन गर्ने कम्पनी पनि खोलौँला। त्यही त तपाईँले जग्गा चाहिँ जग्गा भिजन त छैन त, यति राम्रो भिजन छ अनि नभए ऊ यहाँ छ नि, ऊ यहाँ के अरे यो भण्डार खालको जग्गा छ नि, त्यही
भिजन हुनु पर्यो के, भिजन हुनु पर्यो। पैसा पनि दिन्छ राज्यले, राज्यले पैसा पनि दिन्छ। अब भण्डार तपाईँ भण्डारखार रोज्ने उता उता भोलि पशुपति रोज्नु होला, त्यो पालिराखेको रहेछ नि मृग, त्यसै मलाई दिनु न, म त्यहाँ थपथाक गर्छु भन्नु होला होइन?
परेन। त्यो ब्रिड बरु कुन देशबाट ल्याउने हो त्यो पनि बरु हामी ल्याउँला, त्यस्तो टेन्सनै भएन नि।
भएन क्या त्यसरी। अँ अँ
बरु पर्यटकहरू बरु मासु खान हुँदैन भने कसैले बरु आन्दोलन गर्छन् भने पर्यटकीय हिसाबले मात्रै यसो हेर्नको लागि अवलोकनको लागि मात्रै भए पनि बरु टिकट लिएर राखौँला होइन, त्यस्तो गरौँ। ल जग्गा प्राप्तिको चाहिँ तपाईँले तुरन्त थालनी गरिहाल्नु पऱ्यो।
होइन, के रहेछ जग्गा प्राप्ति होइन, लिज भन्छ, लिजका कुरा तपाईँलाई लिज सिजमा केही छ, जति पनि छ नि तपाईँको गाउँ।
जे होस् अब प्राप्ति नै भनौँ न। अनि एउटा बाटो बनाउने ठेक्का त मलाई पनि दियो हुन्थ्यो नि सर।
अँ
एउटा कन्स्ट्रक्सन कम्पनी हाम्रो त्यहाँ साथीहरूको नाममा रहेछ होइन, त्यो फ्लाइओभर बनाएर अलपत्र पारे जस्तो है, हामी पनि एउटा अर्को फ्लाइओभर के अरे त्यो सुरुङ बनाएर त्यहाँ अलपत्र पारे जस्तो है, एउटा ठेक्का हामीलाई पनि लगाइदिनु न सर।
अँ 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 यस्तो एउटा केटाकेटी थियो कि, मैले एउटा केटा के सानो केटा प्लेन उडेको देखेछ, यस्तो मलाई प्लेन त म पनि उडाइदिन्छु नि भन्थ्यो के यहाँबाट हेरेर क्या बच्चाले। तपाईँको कुरो त्यस्तै आयो, यस्तो मलाई चाहिँ म ऊ पनि गरिदिन्थेँ, म पनि गरिदिन्थेँ।
मेरो त्यसो होइन, हाम्रो होइन हाम्रो इन्जिनियर साथीहरू नै हुनुहुन्छ, उहाँले डिजाइन गर्नुभएको छ क्या, त्योभन्दा राम्रो डिजाइन गर्नुभएको छ होइन।
अनि अनि उसले अनि कसरी उडाउँछस् त भाइ त्यो प्लेन भनेको, ए मैले पनि त त्यो चक्काको तपाईँलाई थाहा छ नि, काठको तपाईँलाई थाहा छ नि, काठको यसरी गुडाउँथ्यो कि हामी सानो सानोमा, ए मैले पनि त गुडाइराखेको छु नि, यस्तै त हो नि गुडाउने भन्थ्यो क्या त्यस्तै।
त्यस्तै त भयो त त्यहाँको फ्लाइओभर, त्यस्तै त फ्लाइओभर भनेर बनाएको, ठेक्का लगाउँदा फ्लाइओभर भनेको, निर्माण गर्दा फ्लाइओभर भनेको, अहिले हेरेको त्यो सुरुङ मार्ग हो कि पहाडको ढिस्को हो कि न कम्प्लिट भयो, ठेकेदार फरार, सुरु भयो।
आजबाट सुरु भयो फेरि काम सुरु भइसक्यो।
के चाहिँ बनाउने होला त्यो फ्लाइओभरै हो त, फ्लाइओभरै
फ्लाइओभरै हो, क्रसिङ के क्रसिङ रहेछ, नाम अर्कै फरक रहेछ, के क्रसिङ के ब्रिज के भन्ने छ।
त। त्यस्तो पनि कस्तो खालको देश है। मैले तपाईँलाई अस्ति भनेको थिएँ नि, तिनीहरूले चाहिँ कहाँ बनाए पहिला फ्लाइओभर, केही हेर्नु छैन है, दिएको छ ठेक्का, अब के गर्ने अब यस्तै छ।
हो हो, त्यही त केटा, त्यो पनि रहर गर्ने केटाकेटी होला नि क्या तपाईँ जस्तै, ए म पनि बङ्गाल पाल्छु नि भने जस्तै।
अनि फेरि त्यो समानान्तर, त्यो ठेक्का पाएको समानान्तर पनि रहेछ।
अब तपाईँ यहाँ चाहिँ गगन थापाले बाख्रा पाल्न सकेन नि, तपाईँ बदल पार्ने कुरा गर्दै हुनुहुन्छ।
सुन्नु सुन्नु कुरो सुन्नु न। अनि उनले त के मैले ह्याकुलो फ्राई गरेर खाएँ कि टाउको फ्राई गरेर खाएँ कि तपाईँलाई के मतलब भन्नुभएको छ? हामी नि भोलि त्यही भनौँला नि, के फरक पर्छ? उहाँले ऋषि धमलासँगै अन्तर्वार्तामा जस्तो लाग्छ, ह्याकुलो फ्राई गरेर खाएँ कि टाउको फ्राई गरेर खाएँ कि तपाईँलाई के मतलब भन्नुभएको छ होइन। सुन्नु त्यो कुरा छोडिदिउँ, तर त्यो ग्वार्को फ्लाइओभरमा ठेक्का पाउने एउटा निर्माण कम्पनीमध्ये समानान्तर पनि एउटा हो कि, जुन चाहिँ यो सर्वोच्च अदालतको पनि ठेकदार त्यही हो जस्तो लाग्छ, यतापट्टि अहिले बन्दै गरेको संसद भवनको पनि ठेकदार त्यही हो जस्तो लाग्छ होइन। अनि त्यहाँ कसको बिहा रहेछ, समानान्तरको गाडी आम्मामा हिजो त घर जाँदै थिएँ होइन, गाडी त चिटिक्क पारेर सजाएर समानान्तर समानान्तर लेखा गाडी त बिहामा गयो भने यत्रो लाइन के, जो ठुला मान्छेको बिहामा त होइन गाडी पनि त्यो सजाएको गाडी मात्रै 100वटा जति थियो होला।
ए हो, ए थियो है, नामै समान्तर लेखाएको थियो।
समानान्तर, समानान्तरकै गाडी नामै त्यहाँ कम्पनीकै कम कमाएका छन् त।
ए कम्पनीकै उनीहरूकै
अनिखेरि
ठुला बडाको हुन्छ
ठुला बडा तपाईँ हामीले कर तिरेर बनाएर किन्छ, राखिदिएको जम्मा गरिदिएको पैसा ठेक्का लगाइदिएको छ राज्यले, अनिखेरि काम अलपत्र छ, अनि ठुला बडा कस्तो तपाईँहरूको सोच
राज्यले दियो। अब यहाँ यो एकदमै राम्रो पपुलर भनाइ हो के, पुलिसलाई गाली गर्दाखेरि चित्त बुझेन नि हाम्रो तलब खाएको मेरो तलब खाएको पैसाले त मलाई यसो गर्ने भन्छ के।
कसको त? अनि कसको त कुट्ने हो त?
बुझेँ, यो राम्रो भनाइ हो, राम्रो। अनि बुझेँ है, यो भन्न धेरै सजिलो छ क्या।
यस्तो हो क्या सर, पुलिस बनाएको भने नि सुन्नुहोस् है सर, सरकार एकछिन तपाईँले नबुझेको कुरा के भने नि, सरकारमा जो छन् नि तिनीहरू आमाको पेटबाट जन्मिँदाखेरि नै हामीलाई शासन गर्न भनेर जन्मेका होइनन्।
होइन होइन,
हामीले सामाजिक करार गरेर, सोसल कन्ट्र्याक्ट गरेर, उनीहरूलाई भोट दिएर तिमी सत्तामा जाऊ, हामीलाई सुशासन देऊ र हामीले तिरेको ट्याक्स पेयरको पैसाको सही सदुपयोग गरिदेऊ भनेर पठाएको हो।
हो हो,
तिनीहरू बोर्न होइन, त्यो राइट लिएर चाहिँ हामीमाथि शासन गर्न जन्मेका होइन क्या।
गरे होइनन् एकदमै हो।
यही कुरा तपाईँले के भन्छ एकदम उ गर्न खोज्नुहुन्छ कि त्यो छ नि, त्यो प्रहरीलाई पनि त्यो सुन्नुहोस्, त्यो प्रहरीको अवधारणा पनि राज्यले के भने यो ल इन्फोर्समेन्ट अफिसर भन्छ क्या, ल इन्फोर्स गर्नको लागि चाहिँ पठाएको क्या, जनता कुट्नको लागि पठाएको होइन।
अब केपी बाले पनि त्यही भन्छन्। हो, कुट्न होइन,
त्यसकारण जनतामाथि ज्यादती हुन्छ भने नि प्रश्न उठ्छ।
हो पक्कै उठ्छ कि, तर बुझेँ, तर भन्ने त्यस्तै डाइलग हो छ सबैतिर भन्न खोजेको प्रसङ्ग त्यो मात्रै हो कि।
तपाईँले भने जस्तो हाम्रो तलब खाएर हामीलाई कुट्नको लागि होइन क्या, डाइलग होइन क्या सर, तर कन्सेप्ट त त्यही हो नि, राज्यको कन्सेप्ट त्यही होइन।
तर हो हो
नत्र भए प्रत्येक इन्डिभिजुअल चाहिँ बोर्न फ्री हुन्छ, ऊ कुनै परिधिभित्र बाँधिएको हुँदैन कि।
हो
चरालाई कहाँ कुन देशको कानुन लाग्छ? साइबेरियाको चरा नेपाल आउँछ भिजा लाग्छ चाहिन्छ, उसले अपराध गर्छ, उसलाई पुलिस लाग्छ?
अब त्यो त भन्नुभयो। अब ट्रम्पले चाहिँ, अब तपाईँले भने जस्तै ट्रम्पले त पाता कसेर चाहिँ पठाइदियो त।
त्यो त आफ्नो ट्याक्स पेयरको पैसा जोगाउनको लागि हो नि त।
हो,
त्यो गर नि त हाम्रो पनि।
यहाँ त भारतीयले मजाले दर्ता गरेर वर्कसप खोल्न मिलिहाल्छ, दर्ता गरेर पसल खोल्न मिलिहाल्छ, दर्ता नगरिकन ठेलामा बेच्न मिलिहाल्छ। ल तिनलाई पाता फर्काएर पठाउ त, हिम्मत छ, दम छ,
त्यो गऱ्यो भने इन्डियाबाट पनि 7-8 लाख कतिभन्दा बढी नेपालीहरू छन्, पाता कसेर पठाइदिन्छ होइन इन्डिया।
जतिसुकै के फरक पर्छ त, के फरक पर्छ त? आफ्नो देशमा आएर खन्जत हुन्छ नि, लिन पऱ्यो नि स्ट्यान्ड।
हो।
त्यसो भए अमेरिकनहरूलाई पनि त पठाउँछन् भनेर चाहिँ ट्रम्पले रोकेर बसेको भए, म अमेरिकाले चाहिँ अरूलाई ट्याक्स इम्पोज गर्छ भने अमेरिकालाई पनि ट्याक्स इम्पोज गर्छ भनेर चाहिँ उसले के भन्छ अडान नलिएको भए, उनले ग्रेट के भन्छ मेक अमेरिका ग्रेट अगेन भन्ने नाराबाट ब्याक हटेको भए के हुन्थ्यो?
हो हो हो। त्यही भएर चाहिँ तपाईँको युवाले मात्रै गर्छ होइन कि बुढाले पनि गर्दो रहेछ भन्नुहोस् क्या। अब यो नारा पनि फेल, युवा युवा भन्ने कुरा पनि फेल।
गर्दो रहेछ त। अनि त्यत्रो अमला काण्ड सुन्नु भएन, अनि बुढाले नगर्ने भए अमला काण्ड के हुन्थ्यो त्यहाँ?
त्यो भएर बुढाहरू पनि सक्षम छन्। त्यही भएर डेट एक्सपायर पनि नभन केपी बालाई होइन।
त्यो सक्षम भएर त अनि के अरे अमला काण्ड जन्म्यो त। हामीले कहाँ भनेको छ त?
बुढाले केपी भन्दा ट्रम्प बुढा हुन् हो नि उमेरले, हो कि होइन भन्नु त। त्यही भएर धेरै वर्ष अझै बाँकी छ केपी बाको, अरूले नच्याए पनि हुन्छ भनिसक्यो उसले, मैले भने होइन है, च्याउने काम नगर होइन। अरू कसै विद्या सिद्ध्या यताउति के के छन् च्याउँदा खुन्दैछन्, यो च्याउने काम नगर भनिसक्यो त। त्यही भएर ढुक्कले अब केपी बालाई काम गर्न दिउँ होइन। यही त होला कुरो। अब
ल त्यस्तै गरौँ नि त, त्यसो भए बालाई काम गर्नु दिउँ होइन। बिचरा अब यो केही विरोध सिरोध गर्ने अहिले 2-4 दिन काम नगरौँ होइन।
काम गर्न दिउँ। अब जनताले अब
त्यही त बाले ढ्याङ ढ्याङ कहाँ भने हिजो त्यो रघुजी पन्तले बोले सुन्दा पो म छक्क परेँ।
के भने
यो विधेयकले अब कोही युवा विदेश जानु पर्दैन रे।
यो विधेयकले
6वटा विधेयक ल्याएकोमा म केपी ओली सरकारलाई धन्यवाद दिन चाहन्छु। बिआरआई साइन गरेको कारणले गर्दाखेरि म केपी ओली सरकारलाई धन्यवाद दिन चाहन्छु भनेर बोलिसकेँ।
ठिक छ, बिआरआई त राम्रो हो। अब यहाँ चाहिँ तपाईँको सुरुङ बन्दैछ, त्यो सुरुङमा पनि धेरैले काम गर्लान्।
हामीले नराम्रो कहाँ भनेको छ र? कहाँ कहाँ कहाँनिर रहेछ
यहाँ बन्दैछ अरे नि त परतिर, यता कता हो, यता कता भन्ने सुनेको थिएँ मैले, यो के अरे काठमाडौँकै छेउमा हो, त्यहाँ सुरुङ बन्ला होइन।
मान्छे?
मान्छे सपनै नदेख्ने भएपछि के हुँदो रहेछ, सपनै देख्दैनन् क्या,
त्यही त, पानी जहाज विधेयक आइसक्यो अनि तपाईँ के कुरा गर्यो भने बाले उहाँ पानी जहाज विधेयक ल्याइसके, पानी जहाज नल्याए पनि।
सपना देख्नु पर्यो के। त्यही त, सपनाबाट सपना देख्नुहोस् क्या, राति बरु दिउँसो नदेखे पनि राति सुतेका बेला सपना देख्नुहोस् न।
यस्तो हो कि सर,
राति पनि नदेख्ने दिउँसो पनि नदेख्ने होइन,
मूर्खहरू शासक र विद्वानहरू दास भए पछाडि नि देशको हालत यस्तै हो। यो सुध्रिनेवाला छैन।
यस्तै हो, छैन।
मूर्खले के हुन्छ के देखाउँछ, मूर्खको पछाडि विद्वानहरू दास भएर लाग्छन्। यो देश यस्तै हो। धन्यवाद, नमस्कार, जय नेपाल।
नमस्कार नमस्कार।